नमस्कार साथीहरू, आज भने हामी specific heat capacity of a solid by method of मिक्सचरद्वारा गर्छौँ है त। क्लास 11 को very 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 important derivation हो यो हैन, प्रायः जसो इक्जामहरूमा सोधिराखिन्छ। सो आज हामी यो गर्नेवाला छौँ है त, specific heat capacity of a solid by method of mixture. सबैभन्दा पहिला हामीले कुनै पनि डेरिभेसनको लागि सबैभन्दा पहिला हामीलाई फिगरको जरुरत पर्छ। सो हामी फिगर बनाउँ है त। अब फिगरको लागि इक्जाममा खासै धेरै टाइम खर्च गरिरहनु हुन्छ, किनभने फिगर भनेको जस्ट हेर्न लायक देखियो भने भइहाल्यो फिगर भनेको है त। सो हामी सबैभन्दा पहिला सामान्य फिगर बनाउँ एउटा। सो यो चाहिँ एउटा क्यालोरिमिटर बनाउँछौँ सबैभन्दा पहिला हामी। सो here we are. So यता अलिकति खाली राख्नु त। सो यो भयो एउटा क्यालोरिमिटर, यस्तो डबल लेयरवाला क्यालोरिमिटर चाहिँ तपाईँहरूले बनाउनुपर्छ हैन। सो फिगरको लागि धेरै समय नष्ट नगरौँ हामी, म तपाईँहरूलाई डाइरेक्ट फिगर बनाइसकेपछि देखाउँछु है त। सो हामीले फिगर सामान्य फिगर बनाइसक्यौँ है त। अब यहाँभित्र चाहिँ हाफ फिल्ड वाटर छ, हाफ के छ अरे हाफ फिल्ड वाटर होइन, आधी भरिएको पानी, यसलाई हामी स्टेरिएट भन्छौँ है त। यो चाहिँ यसो पानी चलाउनको लागि। अनि यो भनेको चाहिँ थर्मोमिटर हाल्यो सिम्पल्ली है त। हामीले सिम्पल्ली यहाँनिर थर्मोमिटर हाल्यौँ एउटा है त। अब के हुन्छ त भन्दाखेरि यो जुन चाहिँ साइड साइडको हुन्छ, साइडको यो चाहिँ कपरले बनिएको हुन्छ अथवा कुनै मेटलले बनिएको हुन्छ है त। सिम्पल्ली हामी यसलाई कपरले नै बनेको भन्छौँ है त। सो यसको पनि त केही मास हुन्छ होइन। सो यसको मासलाई हामी मास अफ कपर एमसी मानौँ है त। अनि यसको पनि त स्पेसिफिक हिट क्यापेसिटी हुन्छ नि त होइन। सो यसको स्पेसिफिक हिट क्यापेसिटीलाई हामी एससी मानौँ। अनि यसको पनि त केही टेम्परेचर हुन्छ नि त होइन। सो यसको टेम्परेचरलाई हामी थिटा वान मानौँ है त। अब यहाँनिर हामीले अघि भनेको छ हाफ फिल्ड वाटर छ भनेर, सो यसको वाटरको पनि त मास हुन्छ, वाटरको मासलाई हामी एमडब्लु मानौँ, स्पेसिफिक हिट क्यापेसिटीलाई हामी एसडब्लु मानौँ। अनि अब तपाईँहरूलाई सायद तपाईँले फर्स्ट च्याप्टरमा हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट च्याप्टरमा पढिसक्नु भएको छ होला होइन। कुनै पनि चिज चाहिँ यदि मिलेर बसेको छ भने, थर्मल कन्ट्याक्टमा छ भने चाहिँ तिनीहरूको टेम्परेचर सेम हुन्छ। सो यसको टेम्परेचर पनि थिटा भन्ने हुने भयो त होइन। अनि टेम्परेचर एउटै हुने भयो। अब specific heat capacity of a solid, solid भनेपछि यहाँनिर त अब पानी मात्रै छ, अनि यो त कपरको फोइलवाला एउटा क्यालोरिमिटर छ, अब सोलिड कहाँबाट हाल्ने त होइन। सो सोलिड हुन्छ एउटा, सोलिड चाहिँ तातेको हुन्छ होइन। सो यो सोलिड भयो एउटा होइन। सो यो सोलिड भयो एउटा। सोलिडको पनि त मास हुन्छ। सो सोलिडको मासलाई हामी एम अफ एस मानौँ, मास अफ सोलिड, अथवा हामी एम मात्रै मानौँ है त। अनि यसको स्पेसिफिक क्यापेसिटीलाई हामी एस मानौँ। अनि यसको पनि त सर्टेन टेम्परेचर हुन्छ, यसको सर्टेन टेम्परेचरलाई हामी थिटा टू मानौँ है त। अनि एउटा फाइनल टेम्परेचर, अब यसलाई हामी यहाँभित्र हाल्छौँ, यसले हामीले यहाँभित्र हालेपछि अब यो तातो छ, अब यो तातो भएपछि यसले हिट केही गुमाउँछ, अनि यसले हिट पाउँछ कि पाउँदैन। सो फाइनल टेम्परेचर चाहिँ हामी के मानौँ त भन्दाखेरि थिटा थ्री मानौँ है त। अब यो हालिसक्यो भनेपछि यसको टेम्परेचर घट्यो, अनि यसले जति यसको टेम्परेचर जति घट्यो अथवा यसले हिट एनर्जी जति लस गर्यो, यो पानीले त्यति नै गेन गर्छ कि गर्दैन त? अफकोर्स गर्छ नि होइन। सो अब we know that from principle of calorimetry, from PRINCIPLE, from principle of calorimetry CALORIMETRY, so principle of क्यालोरिमेट्रीले के भन्छ भन्दाखेरि heat loss is equal to heat gain, heat loss is equal to heat gain, heat loss is equal to heat gain. अब हिट लस केले गरौँ त? हामीले भनेको छ अगाडि नै यो अलिकति तातो छ, अनि यतापट्टि गएर हाल्यो, पानीमा हाल्यो भनेपछि अफकोर्स यसले हिट लस गर्यो नि त होइन। अब यसले हिट लस गर्यो भनेपछि हिट लस केले गर्यो सोच्नु, हिट लस भनेको सोलिडले मात्रै गर्यो, अरू केही छ त यहाँनिर? जस्तै यहाँनिर त क्यालोरिमिटर छ होइन, यहाँनिर त वाटर छ। हिट गेन चाहिँ केले गर्यो? क्यालोरिमिटरले पनि गर्यो, वाटरले पनि गर्यो है त। So heat loss is equal to heat gain. अब तपाईँहरूले सिम्पल फर्मुला पढ्नुभएको छ होला होइन, heat loss is equal to heat gain भनेको चाहिँ एमएस होइन। अब एम भनेको मास अफ सोलिड, एस भनेको specific heat capacity of a solid, d theta भनेको फाइनल टेम्परेचर कति हो? Theta three. Final temperature कति हो? Theta three. So हामीले के गर्नु पर्यो? यसको टेम्परेचरबाट यसको टेम्परेचर घटाउनु पर्यो होइन। हामीले तपाईँहरूले फर्मुला पढ्नुभएको छ होला, MS d theta Q is equal to MS theta भनेर होइन। अब हिट लस यति गरिसक्यो, सो हिट गेन चाहिँ कति गर्यो त यसले? हिट गेन के केले गर्यो भन्दाखेरि हिट गेन के केले गर्छ भन्दा पहिला वाटरले गर्यो अनि क्यालोरिमिटरले गर्यो। केले गर्यो अरे? वाटरले गर्यो, क्यालोरिमिटरले गर्यो। सो हामी यिनीहरूको पनि यता लेखौँ है त। Mass of water, specific heat capacity of water, final temperature minus initial temperature, फेरि प्लस दुइटैले गरे हो नि त होइन, हिट गेन दुइटैले पाएको हो नि त। सो के गर्नु त भन्दाखेरि अब mass of copper calorimetry simply होइन, specific heat capacity of calorimetry होइन, so theta three minus theta one है त। अब हामीले पत्ता लगाउनु पर्ने भनेको specific heat capacity of solid, specific heat capacity of solid, specific heat capacity of solid भनेको के हो? यसो। सो हामीले सबैभन्दा पहिला यसलाई जस्ताका त्यस्तै सारौँ होइन, theta two minus theta one, no चेन्ज त यतापट्टि चाहिँ के हो त भन्दाखेरि अब theta 3 minus theta 1, theta 3 minus theta 1 common निस्किन्छ, निकालौँ common, theta 3 minus theta 1 है त। अब कति हुन्छ MW SW plus MC SC। अब फेरि तपाईँहरूले यो एमएस निकालौँ होइन, अनि डब्लुडब्लुसिसी जोडौँ, त्यस्तो गर्न पाइँदैन नि, फेरि कहाँ चाहिँ पाइँदै गर्न पाइयो त होइन। सो अब हामीले यसलाई मात्रै एक्लो पार्नु, के गरौँ यसलाई मात्रै एक्लो पारौँ, यस यता राखौँ है त। थीटा 3 माइनस थीटा 1 तथा त्यस्तै MW SW plus MC SC हो लपन कति हुने भयो त, कति हुने भयो M theta 2 minus theta 3। So हामीले प्रुफ गर्नुपर्ने यति नै हो, सामान्य छ, केही छैन है। सो यसको तपाईँहरू मजाले स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट लिनुहोस्, केही बुझ्नुभयो भने पनि कमेन्ट गर्नुहोस्, बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोस्, भिडियो मन परे पनि कमेन्ट गर्नुहोस्, मन नपरे पनि कमेन्ट गर्नुहोस् है त। सो हामीले निकाल्नुपर्ने चाहिँ यति नै हो होइन, भेरी भेरी इम्पोर्टेन्ट डेरिभेसन हो होइन, 4 मार्क्समा 5 मार्क्समा सोधिरहेको छ प्रायः जसो। So that's all for today, bye bye.